आज चाहिँ मलाई एकदम खुसी लागेर भिडियो बनाउँदैछु साथीहरू। के अरे खुसीको कारण एउटै हो, यति धेरै यति धेरै यति धेरै वाट्सएपमा म्यासेज फोन कल है भनेर साध्य छैन। अहिले भर्खरै भिडियो बनाउनलाई पनि डिस्टर्ब होला भनेर वाइफाई र यो फ्लाइट मोडमा राखेर मोबाइल राखेर बनाउँदैछु है। मान्छेको यो जिन्दगी कस्तो हुन्छ, कोही मेरा दिदीबहिनीहरू छोरी बुहारीहरू कहाँ कहाँ हुनुहुन्छ, मान्छेको जिन्दगीमा हेर्नु जहिले दुःख र सुखका क्षणहरू पलहरू आउँदा रहेछन् होइन। कसैका दुःखका दिन अगाडि आउने अनि सुखका दिन चाहिँ अलि पछाडि आउने, कसैका दुःखका दिन फेरि यो चाहिँ सुख र दुःख भनेको चाहिँ यो दिन र रात जस्तो जिन्दगीमा एकचोटि एकचोटि भोग्नुपर्ने रहेछ। धेरैको देखेको छु अनि मेरो लाइफ पनि त्यस्तै थियो होइन। कुनै समय थियो, अहिले म 47 वर्षमा रनिङ गर्दैछु। आजभन्दा 25 वर्ष अगाडि चाहिँ मलाई कस्तो धेरै प्रब्लम थियो होइन। म यस्तो धेरै घरेलु हिंसामा परेर यस्तो डिप्रेसनको शिकार भएर यस्तो जिन्दगीमा मर्नु सिवाय अरू केही पनि विकल्प नदेख्ने पनि मै हो होइन। कोसिस पनि गरियो होइन, तर भगवान्लाई धन्यवाद, लाख लाख भगवान्लाई मेरो प्रणाम छ, मेरो दिन पुगेको रहेनछ, म बाँचेँ होइन। आज नाङ्गेधार भएर एक सरो लुगा लगाएर खुट्टा टेकेको मान्छेले 25 जना स्टाफ राखेर यस्तो मजाले पसल चलाएँ। भगवान्ले मलाई कति दिनले साथ दिएको, भगवान्ले हेरिदिनु भएको, कहिलेसम्म यसरी दिनले साथ दिन्छ मलाई नै थाहा छैन होइन। तर आज मलाई के दिनभरि यति धेरै भिड भयो, यति बिजी, यति भ्याइ नभ्याइ, यति धेरै मेरो अफलाइनभन्दा अनलाइनको कस्तो राम्रो व्यापार छ प्यारा साथीहरू। कस्तो लाग्छ घरिघरि त जिन्दगीमा बुढी हौँली केही नगरौँली, आँखा मात्र देखे पनि एउटा कोठामै मात्रै बसेर भए पनि आफ्नो ज्यान त अनलाइनले पाल्ने रहेछु भनेर कत्रो मलाई आत्मविश्वास लाग्छ। मेरो आँखाले साथ दिएन्जेलसम्म चाहिँ म सास रहिन्जेलसम्म खाली चाहिँ बस्न सक्दिनँ होला, काम गर्छु नि होला, अनि दुखी नै होला म सायदै होइन। मलाई काम नगरी बस्न मन लाग्दैन। कति धेरै म्यासेज, कति धेरै बिजी छु, तर मलाई कस्तो इनर्जी आउने काम गर्नलाई, कति बिजी भइराख्ने। मलाई बुढाले कति काम गर्छौ, दिउँसो बिहानदेखि रातिसम्म काम, राति पनि बेलामा सुत्नु छैन, सुत, जतिखेरै काम जतिखेरै काम भन्नुहुन्छ। तर मान्छेलाई एउटा हुन्छ नि, मैले कस्तो काम गर्नु पर्यो भनेर हीनता बोध भयो भने मान्छेलाई कामै गर्न मन लाग्दैन नि होइन। तर मलाई कस्तो राम्रो लाग्छ काम गर्न, कति अनलाइनमा झर्को लाग्दैन, कति बोलेर कस्तो मजाले सामानहरू बेच्ने, कति धेरै पार्सलहरू डेली डेलिभरी हुने, कस्तो सन्तुष्टि लाग्छ होइन। अनि अब कति सानो सानो बाबु हुँदाखेरि नानी सानो थियो, कति दुःख गरेर स्ट्रगल गरेर सिलाइ कटाइ सिकेर एउटा मिसिनदेखि यो लेभलमा आइपुग्नलाई चाहिँ मलाई चाहिँ लाग्यो मेरो 25 वर्षको मेहनत हो यो। अनि मान्छेले एकैचोटि कत्रो ठुलो भाग खोजिन्छ नि, त्यो कहिले खोज्नुहुन्न रहेछ है मेरा प्यारा साथीहरू। हरेक कुराको सिँढी हुन्छ, स्टेप हुन्छ, खुड्किला हुन्छ। तलको खुड्किला नचढी माथि पुगिन्न। अनि यस्तो खुड्किला धेरैवटा पार गरेर योसम्म आइपुग्दाखेरि चाहिँ जिन्दगीलाई एकपल्ट 25 वर्ष अगाडि फर्केर हेर्दा चाहिँ ओहो त्यो दिन मेरो त्यस्तो दर्दनाक दिन थियो नि भने जस्तो चाहिँ लाग्दो रहेछ। तर दुःखपछि सुख आउँछ, धैर्य गर्नुपर्ने रहेछ, मिहिनेत गर्नुपर्ने रहेछ। अनि सबैजनालाई शुभकामना, म जस्तै मिहिनेती हुनु, मजा आउँछ जिन्दगीमा।